हामीले सबैको आवाजहरू जनता मानसहरूमा पुर्याउन खोजिराखेका छौँ। त्यहाँ जाने व्यक्तिहरूलाई कतिको क्षमतावान व्यक्तिहरूको आवश्यकता मान्नुहुन्छ त्यो ठाउँमा पुग्नको लागि? फुलमाया कामीलाई यो क्षेत्र नम्बर 2 को तर्फबाट कसरी चिन्ने र कसरी हेर्ने त? नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ सहकर्मी साथी अमृत रतनले। दर्शकवृन्द, हामी आसन्न निर्वाचनको यो सङ्घर्षमा रहिराख्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रदेश सभा समानुपातिकमा फुलमाया कामीले आफ्नो मनोनयन दर्ता गरिसके पछाडि र कस्ता कस्ता कामहरू गर्ने सोचको साथमा आउनु भएको छ त हामी उहाँसँग जोड्न गइरहेका छौँ। यति बेलाको क्रममा भने फुलमाया कामीसँगको संवादमा रहेको छु। तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
हस्, नमस्कार।
आज क्षेत्र नम्बर 2 प्रति तपाईँ प्रदेश सभा समानुपातिकबाट प्रतिनिधित्व गरिराख्दाखेरि के छ तपाईँको विचार? तपाईँले त्यहाँ जुन आफ्नो मनोनयन दर्ता गर्नुभएको छ,
मेरो समाजलाई चाहिँ अब पछाडि रिसिङ घिरिङमा अब बाटोघाटोको खानेपानीको सुविधा रहेनछ होइन। हामी यो दौडानमा पनि असाध्यै दुःख पीडित जनताहरू भेटियो घर दैलो कार्यक्रममा। अब यिनका लागि पनि हामी केही गरिन्छ। हामीले यदि जित्न सकिएन भने पनि हाम्रो गन्तव्य कुनै हाम्रो साथीहरू जितेर ठाउँमा पुग्नुहुन्छ र हाम्रो सुनाइहरू पनि हुन्छन् र हाम्रा बेरोजगारी युवाहरूलाई पनि रोजगारी गराउँछौँ। भ्रष्टाचार गर्न दिँदैनौँ, बरु हामी नष्ट हुन्छौँ भन्ने हाम्रो चाहिँ विचारहरू बोकेर हिँडेका छौँ। हाम्रो जति पनि दुःख पीडितमा परेका नेपाली दाजुभाइहरू विदेशमा जति जति दुःख गर्नुभएको छ, यही भ्रष्टाचारले गर्दा नै देश विदेश लाग्नु परेको छ। हाम्रो देश विदेश हाम्रा जुन दाजुभाइहरू हाम्रो यहाँ भ्रष्टाचार नहुने र जति पनि हामीलाई विकासको लागि आएको सम्पत्तिहरू हाम्रो चाहिँ यहाँ ठिक ठाउँमा लगानी हुन्छ भने र त्यसले हाम्रो यहाँ रोजगारहरू पाउने हाम्रो दाजुभाइहरू यही ठाउँमा बसेर पनि हाम्रो दाजुभाइहरूले एकदम राम्रो रोजगारी गर्न सक्नुहुन्छ र कुनै ठाउँमा जानु पर्दैन। यो भएको नै भ्रष्टाचारले गर्दा हो।
तपाईँको त्यहाँ उपस्थिति भनेको भ्रष्टाचारलाई अन्त्य गर्नु नै हो भन्ने नै हो त होइन?
अन्त्य गर्नु, भ्रष्टाचारलाई अन्त्य गर्ने र जुन पछाडिको समाजहरू बनाउने र जुन हाम्रा दिदीबहिनीहरू पनि अब कति दुःख पीडामा हुनुहुन्छ उनीहरूलाई पनि हामी समेट्ने, भ्रष्टाचार भएको छन् त्यसको खोज खलास गर्ने र हामीले चाहिँ जुन हामी पछाडिएको वर्गहरूलाई पनि हामी समेटेर एक भएर लाने।
हामीले सबैको आवाजहरू जनता मानसहरूमा पुर्याउन खोजिराखेका छौँ। त्यहाँ जाने व्यक्तिहरूलाई कतिको क्षमतावान व्यक्तिहरूको आवश्यकता मान्नुहुन्छ त्यो ठाउँमा पुग्नको लागि?
क्षमता पनि हुन पर्यो, आवश्यक एकदमै मानिएको छ। हामीले धेरै भ्रष्टाचार भयो र पहिलाकाले केही पनि गर्न सकेनन्। अब भनेको देश चेन्ज हुनुपर्छ, युवा नेताले केही परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै ज्ञानेन्द्र शाही, राजेन्द्र लेनदेन जस्ताले उहाँहरूको जस्तै विचार बोकेर सबैले हिँड्यो भने अवश्य पनि हाम्रो देश चाहिँ परिवर्तन हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
फुलमाया कामीलाई यो क्षेत्र नम्बर 2 को तर्फबाट कसरी चिन्ने र कसरी हेर्ने त?
प्रदेश नम्बर 4बाट क्षेत्र नम्बर 2 खबाट मैले समाजको लागि देशको लागि केही गर्छु भनेर म उठिरहेको छु। अब जस्तै नगरको चुनावहरू भयो, चुलो चौको हाम्रो देश घर आँगनहरू पानी पँधेरो गराउने हामीले चुनाव त गरिसक्यौँ। अब भनेको देश बनाउने हो। यसको लागि हामी परिवर्तन हुन्छौँ, अवश्य पनि हामी त्यो गन्तव्यमा पुगेर हामी परिवर्तन ल्याउन सक्छौँ भन्ने मलाई लागेको छ र मलाई धेरैले चिन्नुहुन्छ जस्तो लागेको छ।
व्यस्त समयको बावजुद पनि हामीलाई यो छोटो समय निकाल्नुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।